जनकपुरमा प्रहरी र व्यवसाय बीच भएको झडपमा घाइते हुनेहरूको संख्या 11 पुगेको छ। घाइते हुनेमा 10 जना प्रहरी र एक व्यवसायी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनी जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी रहेका छन्। जनकपुर धामको सोनारपट्टीमा रहेको सञ्जय ठाकुरको सुन पसलमा गए राति प्रहरीले छापा मार्ने क्रममा झडप भएको हो। भारतबाट अवैध रूपमा चाँदी ल्याएको सूचनाका आधारमा हामी छापा मार्न गएका थियौं, जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी गणेश बहादुर बमले भने। प्रहरीलाई व्यापारीले अवरोध गरेपछि झडपको अवस्था आएको हो। सोनारपट्टीमा अवैध रूपमा चाँदीको कारोबार भइरहेको सूचना आएको थियो। सम्बन्धित निकायसँग समन्वय गरेर त्यहाँ जाँदा चाँदी बरामद गरेका थियौं। बिल बिजक ल्याउन सक्नु भएको थिएन, उनले भने। सुन चाँदी व्यवसायी संघका अध्यक्षलाई समेत बोलाएर मुचुल्का गर्ने प्रक्रियामा नै थियौं। उच्छृङ्खल भएर सुरेन्द्र भण्डारी भन्ने मान्छे आइपुग्नु भयो। आएर पुलिसलाई तानेर लछार पछार गरेर हंगामा गरेपछि दुई पक्ष बीच झडप भयो। बिल नभएको करिब 7 किलो चाँदी बरामद गरिएको उनले जानकारी दिए। झडपका क्रममा 6-7 राउन्ड हवाई फायर र 3-4 सेल अश्रु ग्यास प्रहार गरिएको डीएसपी बमले बताए। दुईजना प्रहरीको टाउकोमा चोट लागेको छ, अवस्था मध्यम रहेको छ, डीएसपी बमले भने। उनले राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर छापा मारेको प्रश्न पारेका छन्। पसलको नाम पनि थिएन, भर्खरै खोलेको भनिएको छ, के कसो हो बाँकी अनुसन्धान राजस्वले गर्छ, उनले भने। डीएसपी बमकै नेतृत्वमा प्रहरी टोलीले छापा हानेको थियो। धनुषाका एसपी नरहरि रेग्मीको सरुवा भएको छ। अर्को एसपी जिल्ला आइपुगेका छैनन्। यता नयाँ खुलेको व्यवसायमा छापामारी गरेर धनतेरसको पूर्व सन्ध्यामा प्रहरीले आतंक सिर्जना गरेको व्यवसायीहरूको भनाइ छ। कालीगढकै काम गर्दै आएका ठाकुरले नयाँ सुन पसल खोलेका हुन्। धनतेरसको अवसर पारेर शनिबार सुन पसलको उद्घाटन गर्ने तयारी भइरहेको थियो। उनीहरूले घटनामा दोषी प्रहरी अधिकृतलाई कारवाही हुनुपर्ने माग राखेका छन्। जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष भण्डारीले चाडबाडको समयमा व्यवसायीलाई आतंकित पार्ने काम नगर्नुहोस् भनेर आग्रह गर्दा प्रहरीले पछाडिबाट आफ्नो टाउकोमा लाठी प्रहार गरेको बताएका छन्। छापा हान्ने कुनै टोली थिएन, बल प्रयोग गरेर जबरजस्ती सामान लैजान खोजियो। दीपावली छठको समयमा यसो नगर्नुहोस्, यदि गर्नुहुन्छ भने पनि संघका पदाधिकारी चाहियो, राजस्व अनुसन्धानका कर्मचारी हुनुपर्छ भनेर आग्रह गर्यौं, उनले भने। तर क्राइमका सही मनोज यादवले पछाडिबाट लाठी चार्ज गर्नुभयो। हवाई फायर र अश्रु ग्यास हानेर लुटेरा शैलीमा चाँदी लगेका छन्। आफ्नो खुट्टा र ढाडमा समेत चोट लागेको उनले बताएका छन्। बिल बिजक नभएको भन्ने प्रहरीको आरोप सही नभएको उनको दावी छ। पसलमा किन बिल बिजक हुँदैन, उनीहरू खालि बिल बिजक छैन भनेर फसाउने काम गर्छन्, उनले भने। धनतेरसको दिन उद्घाटन हुँदै थियो, अघिल्लो दिन आएर त्यसो गर्ने हो। सम्बन्धित निकायलाई खबर नै नगरी प्रहरीले गएर कसैको व्यवसायमा त्यत्तिकै छापा हान्नु गलत भएको उनको भनाइ छ।